नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो संवादमा विशेष गरी हामीसँग कुराकानीको लागि अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक गणेश राज ओस्ती हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
विशेष त अब अहिले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइको आयोजना निर्देशकको रूपमा यहाँले आयोजना हेरिरहनु भएको छ होइन? के छ पछिल्लो गतिविधि, कार्यक्रमहरू कसरी अगाडि बढिरहेछ, त्यहीँबाट हाम्रो संवाद सुरु गरौँ।
खास गरेर यो आयोजनाको मुख्य उद्देश्य चाहिँ भूकम्पले जति पनि निजी क्षेत्रको आवासको क्षति गर्यो ती सबैलाई पुनर्निर्माण गर्ने यसको लक्ष्य हो र यो यसको खास दायित्व चाहिँ कार्यान्वयन गर्ने हो। पोलिसी लेभलको कामहरू चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणहरूले गर्छ, होइन, मन्त्रालयले गर्छ। र अहिले चाहिँ हामीले कुल 5,33,155 जना चाहिँ भूकम्प पीडित लाभग्राही भनेर पहिचान गरिसकेका छौँ र उहाँहरूसँग अहिले हाम्रो अनुदान सम्झौता भनेर घर निर्माणको लागि हामीले अनुदान रकम दिन्छौँ 3 किस्तामा, टोटल 2 लाख है, त्यसको कार्यविधि छ। त्यो क्रममा अहिले हामीले करिब 3,40,000 आजको मितिसम्म चाहिँ उहाँ त्यतिजनासँग लाभग्राहीसँग हामीले अनुदान सम्झौता गरेका छौँ र करिब 50,000 जनालाई चाहिँ हामीले पहिलो किस्ता रकम खातामा पठाइसकेका छौँ र करिब 1,30,000 जति गुनासोहरू चाहिँ दर्ता भएका छन् लाभग्राहीहरूको र गुनासोलाई चाहिँ एउटा कार्यविधि आइसकेका छ, कार्यविधिले गुनासोलाई एड्रेस गर्छ र बिस्तारै हामीले विभिन्न तहमा गुनासोलाई हेर्छौँ होइन, तल्लो। र यो बाहेक बाँकी पुनर्निर्माण भनिसकेपछि हाम्रो स्थानीय निकायको होइन डोलीदार स्थानीय पूर्वाधार विभाग, कृषि सडक विभागले होइन जुन 7वटा सेक्टरमा हेर्ने भनेको छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले, र त्यो 7वटा सेक्टरभित्रका क्षेत्रहरूमा कुन कुन क्षेत्रमा त्यो भुइँचालोले चाहिँ क्षति गर्यो र तिनीहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्ने भयो, ती सबै पहिचान गरेर हामीले खानेपानी, सिँचाइ है, अनि ग्रामीण सडक यी सबै क्षेत्रमा चाहिँ पुनर्निर्माणको कामहरू अहिले सुरु गरिरहेका छौँ।
जस्तो अब यहाँले प्रत्यक्ष रूपमा काम गरिरहनु भएको छ, अफिस टाइम नभनिकन खटिरहनु भएको छ होइन, हामीले देखि पनि रहेछौँ रिपोर्टिङका सिलसिलामा। तर कतिपय अघि यहाँले पनि भन्नुभयो गुनासोहरू पनि आउने क्रम जारी छ, स्थानीय जनताहरूबाट ढिला सुस्ती पो पनि भनिरहेछन्। अब यसलाई समग्रमा हेर्ने हो भने जस्तो जसरी कामको स्पिड अगाडि बढिरहेछ त्यसलाई चाहिँ हामीले कुन रूपमा लिन सक्छौँ, कतिको चाहिँ यसमा चाहिँ हामीले सन्तुष्टि गर्न सक्छौँ त? अब यो काम त एकदमै जटिल हो होइन, यसलाई तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर पुनर्निर्माणको कुरा जसरी हामीले कुराकानी गर्छौँ नि त्यति सजिलो त छैन। गुनासो जसरी गरिएको छ त्यसलाई व्यवहारमा उतार्न त्यत्तिकै जटिल पनि छ। अब जसरी यहाँहरू खटिरहनु भएको छ नि त्यसलाई चाहिँ यसरी समग्रमा हेर्दा यहाँले आफैले पनि मूल्याङ्कन गर्दा अहिले कामको प्रगतिलाई हामीले कतिको सन्तुष्टिको रूपमा लिन सक्छौँ?
कामको प्रगति जे जति देखिया छ त्यो बाहिरबाट हेर्दाखेरि सन्तोष गर्न लायकको छैन, तर त्यो गर्न खट्नेहरूले जति खट्नु भएको छ त्यसको आधारमा हेर्दाखेरि उहाँहरू त्यसमध्येको म पनि पर्छु र यति पनि केही एचिभमेन्ट चाहिँ हो भनेर म चाहिँ महसुस गर्छु। यसमा यो काम गर्नको लागि धेरै निकायहरू इन्भल्भ हुनुपर्छ। सुरुमा चाहिँ पोलिसीकै कुरो भयो, रिकन्स्ट्रक्सन कसरी गर्ने, एक्ट आउनु पर्यो, रेगुलेसनहरू आउनु पर्यो, क्विक गर्नलाई कहाँ कहाँ हामीले सच्याउनु पर्छ होइन, अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ लिडिङ रोल खेल्ने, सुपरभाइजर रोल खेल्ने, सबै मन्त्रालयहरूसँग चाहिँ समन्वय गरेर माथिबाट उसले पाएको आफ्नो अधिकार प्रयोग गरेर यो काम गर्ने र उहाँहरूको पनि स्थापना हुन टाइम लाग्यो होइन, त्यहाँ चाहिँ स्टाफिङ हुन टाइम लाग्यो। त्यसले गर्दाखेरि अनि कुन कुन मन्त्रालयमा कस्तो खालको उहाँहरूको मातहत पर्ने आफ्ना पूर्वाधार, भौतिक पूर्वाधारका क्षेत्रहरूमा कस्तो खालको लस भयो त्यो मन्त्रालयगत रूपमा पनि त्यसलाई छुट्याउन टाइम लाग्ने र अनि मन्त्रालयमा पनि कार्यान्वयन इकाइको रूपमा प्रोजेक्टहरू इस्टाब्लिस गर्न टाइम लाग्ने, त्यहाँ स्टाफिङ गर्न टाइम लाग्ने, अनि त्यसपछि अख्तियारी पनि लिनलाई टाइम लाग्यो होइन। त्यसले गर्दाखेरि अर्थ मन्त्रालय हुँदै एनआरए हुँदै होइन, त्यसपछि त्यस्तो अनि अब
प्रक्रियागत जुन प्रोसेसको सिस्टम छ त्यो त लामो छ, त्यसलाई अवलम्बन गर्नै पर्यो।
पर्यो। अब रिकन्स्ट्रक्सनको काम क्षति भयो, पुनर्निर्माण गर्नु पर्यो, मानिसहरूलाई तत्काल सकेसम्म चाहिँ सुविधा दिनु पर्यो, बेनिफिट पुर्याउनु पर्यो, यो एउटा कुरो हो। तर के भनेदेखि हामीले हाम्रो भइरहेको कार्यविधिहरूबाट गयो भने त ढिलो हुन्छ, तर अब रिकन्स्ट्रक्सन एक्ट अलिकति क्विक गर्ने हिसाबले त आयो, छुट्टै यसले सकेसम्म एनआरएले लिड गर्ने हिसाबले त आयो, तर पनि हामीसँग चाहिँ मलाई के लाग्छ भनेदेखि यो अझ तल्लो जिल्ला जिल्ला स्तरमा गइसकेपछि, गाउँ स्तरमा गइसकेपछि लाभग्राहीसँग सम्झौता गर्ने कुराहरू गाविस सचिवले गर्नु पर्यो। लोवर मोस्ट लेभलमा हाम्रो गभर्मेन्ट भनेकै गाविस रहेछ होइन। त्यो त्यो लो हो, प्रत्यक्ष कन्ट्याक्ट भएको होइन।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने चाहिँ स्थानीय निकाय, त्यो मध्ये पनि गाविस।
हो, गाविस पऱ्यो, अनि गाविसमा जानै पर्यो, गाविस सचिव र लाभग्राहीको बिचमा सम्झौता गर्नु पर्यो, सबै चिजहरू लाभग्राहीको सूची पनि त्यसलाई टाँस्नु पर्यो होइन। अनि गाविसलाई कमान्ड गर्ने फेरि जीविसको कार्यालय भयो होइन, त्यहाँ फेरि त्यसलाई पनि छुटाउनु मिलेन।
हो।
अनि त्यसपछि मन्त्रालय, हाम्रो स्थान सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय, जसलाई जीविस र गाविसलाई उसले लिड गर्छ होइन, माथि केन्द्रमा इम्प्लिमेन्टेसन गर्दाखेरि होइन। अनि त्यो त्यही भएर मफाल्ट अन्तर्गत चाहिँ यो युनिट राखेर त्यसरी जान पर्ने भयो। र अनि त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ यस्तो खालको कार्यक्रमहरू कार्यान्वयनको क्रममा चाहिँ आफै सोझै इन्भल्भ नहुने पोलिसी आएको कारणले उहाँहरूको काम चाहिँ मोनिटरिङ, सुपरभाइजरी, अख्तियारी दिने, यस्ता खालका मापदण्डहरू, गाइडलाइन्स, कार्यविधिहरू होइन, सबै चिजहरू चाहिँ निर्माण गरेर त्यसलाई लागू गराउनलाई सहजीकरण भूमिका खेल्ने भएको कारणले यहाँ चाहिँ ठ्याक्कै दुईवटा ब्लकमा देखिन्छ होइन।
हो।
सुपरभाइजरी एक्जिक्युटिङ रोल एउटाको भयो, अनि त्यसपछि इम्प्लिमेन्टिङ रोल हामीहरूको भयो। अनि त्यसले गर्दा बिचमा इन्भल्भमेन्ट चाहिँ धेरै निकायहरूको भयो, धेरै व्यक्तिहरूको भयो। त्यसले गर्दाखेरि यो सोची जस्तो क्विक चाहिँ त्यस कारणले हुन सकेन।
जस्तो अब अन्यत्र मुलुकहरू जस्तो छिमेकी मुलुक भारतका गुजरात लगायत अन्यत्रको कुरा हेर्दाखेरि जसरी उनीहरूले पुनर्निर्माण गरे अथवा भूकम्प पछिका जुन कामहरू भए त्यो स्पिड भनौँ न अन्यत्रको सिकाइ हेर्दाखेरि हामीले त्यति गुनासो गर्नुपर्ने आवश्यकता छ कि छैन?
अन्यत्र
जनमानसमा जुन बुझाइ छ होइन, त्यसलाई के भन्ने त?
बाहिरी मुलुकको कुरा गर्दाखेरि मैले जस्तै चाइनाको छेन्जुमा म गएँ होइन। अब त्यहाँको अलिकति के भने पोलिटिक्स नै फरक हो होइन, किनभने त्यहाँ चाहिँ क्विक गर्नुमा एउटा सबभन्दा सजिलो हो कि कसरी चाहिँ क्विक भयो यहाँ, किनभने 3 वर्षभित्र चाहिँ त्यसलाई रिकन्स्ट्रक्सन गरिसक्ने लक्ष्य राखेको ठाउँमा 2 वर्षभित्र चाहिँ त्यो एचिभ भएछ होइन, त्यो प्राप्ति भएछ।
हो। अह।
त्यो कसरी भयो भनेर सोद्धाखेरि एउटा मेन कारण चाहिँ चिनमा जति पनि जग्गाहरू हुन्छ नि त्यो सबै सरकारी जग्गा हुने, अनि जग्गा प्राप्तिहरू गर्न पर्ने होइन।
अह। उम्, उम्,
सरकारले अब त्यो यहाँ जाऊ वहाँ जाऊ भन्दाखेरि त्यहाँ अलिकति ल एन्ड अर्डर नै हो, त्यहाँ राम्रो अनुशासन पनि हो।
उम्, उम्,
हामी कहाँ अलिकति मैले देखेको त अलिक बढी प्रजातन्त्र भएर फ्रिडम बढी छ एउटा।
उम्,
अर्को कुरो चाहिँ जग्गाको स्वामित्वले गर्दाखेरि समस्याहरू भएको छ। व्यक्तिको जग्गा उसको निजी हो, त उसको त्यो के अरे राजी खुसी बेगर केही गर्न पाइँदैन भन्ने खालका यस्ता कानुनी प्रावधानहरू पनि छन्। जग्गा प्राप्ति गर्न गाह्रो छ, त्यसले गर्दा त्यसपछि डेभलपमेन्ट त्यत्तिकै भएको छैन हामी कहाँ। उहाँ चाहिँ छोटो प्रोसेसै छ मैले बुझ्दाखेरि, हामी कहाँ अलिकति लेन्दी भएकै हो।
उम्,
र अब यो चाहिँ त्यहाँ छिटो गरेको राम्रो गरेको उदाहरणमा यो आयो भनेदेखि नराम्रो हाम्रोभन्दा एकदमै नराम्रो भएको जस्तै उसमा हैटीमा होइन, हैटीमा चाहिँ जति पनि रिकन्स्ट्रक्सनको कामहरू भयो त्यो वान डोर सिस्टमबाट भएन भन्ने मैले सुनेको छु, पढेको छु।
उम्, हो। उम्,
जस्तै यहाँ चाहिँ त्यो छैन नि, यहाँ वान डोर पोलिसीबाटै भएको छ, रिकन्स्ट्रक्सन अथोरिटी छ, पोलिसी छ, उसले अरू सबैलाई चाहिँ लिड गरेको छ होइन।
हो।
दोहोरोपना हुने गरी हामीले पुनर्निर्माणको कामहरू गरेका छैनौँ। अब कतिपय दोहोरो भुक्तानी पाउने सम्भावनाहरू हुन्छ नि, त्यसलाई हामीले चेक एन्ड ब्यालेन्स गरेका छौँ।
छैन। उम्, उम्, उम्।
अब हैटीमा चाहिँ
पारदर्शी किसिमले भनौँ न काम चाहिँ अगाडि बढिरहेछ एकदमै स्पष्टसँग।
पारदर्शिताको भन्छ नि, त्यसको चाहिँ उच्चतम बिन्दुतिर पुग्ने प्रयासमा हामी छौँ। अब उच्चतम बिन्दुमा पुग्न त्यो हासिल गर्न टाइम लाग्छ, त्यो आइडियल केस हो होइन, आदर्श त हो।
उम्, त्यो त कुर्नै पर्यो। अँ,
अनि सुनेअनुसार चाहिँ हैटीभन्दा चाहिँ हामी धेरै राम्रो गरिरहेछौँ र हामीले गुजरात र चाहिँ चाइनाको छेन्जु जस्तो चाहिँ गर्न सकिरहेको छैनौँ।
अँ। अब अलिकति यो समग्र भयो होइन, निजी आवासको मात्रै पुनर्निर्माणको प्रगति हेर्दा चाहिँ के छ स्थिति?
अहिले निजी आवासमा म अहिले सुरु नै भने, किन आवास निर्माण पुनर्निर्माण भन्ने बित्तिकै यसको प्रोसेस त छ होइन।
उम्,
अब लाभग्राहीहरूको सूची पहिचान हुनु पर्यो होइन, त्यसलाई प्रमाणीकरण गर्नु पर्यो। त्यो हामीले अहिलेको 11 जिल्लामा चाहिँ 5,33,155 जना हामीले परिचय भइसकेको छ, पहिचान भइसकेको छ, प्रमाणित भइसकेको छ, त्यो सूचना सबै सार्वजनिक भइसक्यो।
उम्, उम्,
त्यसपछि हामीले अहिले पहिलो चरण भनेको उहाँहरूसँग अनुदान सम्झौता गर्ने हो। अहिले 3,40,000 जनासँग चाहिँ हामीले अनुदान सम्झौता गरिसक्यौँ। यो पनि ठुलो एचिभमेन्ट हो होइन। अब त्यसपछि उहाँहरू यसरी अनुदान सम्झौता भइसकेपछि उहाँहरूको खातामा पहिलो किस्ता रकम 50,000 हामीले पठाउनुपर्छ होइन। त्यसमा चाहिँ अब गाविस सचिवसँग अनुदान सम्झौता हुन्छ। गाविस सचिवले त्यो भुक्तानीको लागि लिस्टसहित होइन उसमा जीविसमा स्थानीय विकास अधिकारीज्यू कहाँ पठाउने हो होइन।
उम्,
अनि स्थानीय विकास अधिकारीज्यूले त्यसलाई चाहिँ फेरि भुक्तानीको लागि चाहिँ भुक्तानी आदेश काट्नुहुन्छ कोष तथा लेखा नियन्त्रण कार्यालयमा, अनि कोष तथा लेखा नियन्त्रण कार्यालयले चेक काट्ने हो सम्बन्धित लाभग्राहीको नाममा।
उम्, उम्,
अनि ब्याङ्कमा गएर चाहिँ उसको ब्याङ्क खाता खोलेको हुनुपर्छ, ब्याङ्कमा पैसा खातामा जाने हो होइन।
उम्, हो।
त्यो क्रममा अहिले चाहिँ आजको मितिसम्म चाहिँ 49,000 लगभग अहिले त्यो बढ्ने क्रममा छ, 10-15 हजार त आधी बढ्छ अहिले मैले सोधिरहेको छु, तर आधिकारिक भएर नआएसम्म त्यो हिसाबले रिपोर्टिङ गर्नु मिलेन। 49,000 50,000 मानिसको खातामा पहिलो किस्ता रकम गइसकेको छ होइन। त्यसपछि यो फेरि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन एकाइको काम भनेको यस्तो खालको यो जुन छ नि रकम किस्ता दिने, भुक्तानी गर्ने, यसको लाभार्थीको नाम पहिचान गर्ने, प्रकाशन गर्ने र गुनासो व्यवस्थापन गर्ने यो काम हाम्रो हो भनेदेखि यसमा प्राविधिक पक्ष होइन, डिजाइन कस्तो खालको डिजाइनहरू, विभिन्न डिजाइनहरू उपलब्ध गराउने, अर्थक्वेक भोलि भुइँचालो आयो भने त्यति पहिला जुन म्याग्निच्युडको भुइँचालो आयो त्यही म्याग्निच्युडको आउँदाखेरि त अब हामीले त्यस्तो खालको नोक्सान बेहोर्नु पर्ने भएन नि, बिल्डिङ नहोस्, प्रतिरोधी, बिल्डिङ ब्याक बेटर होइन।
त्यस्तो किसिमको असर नहोस् भन्ने प्रतिरोधी भवन बनाऊ।
अब बनाउने संरचना चाहिँ पहिलाको भन्दा राम्रो हो होइन। जुन घर भत्कियो हामी त्यो घर भत्किएको हामीसँग पहिला पुरानो फोटो छ, अहिलेको त्यसको ऊ छ ट्रेसेसहरू, त्यो कहाँ हो, त्यसको खतहरू छ होइन।
हो हो।
अब हामी त्यही ठाउँमा एकछिन त्यसरी ल्याउँ न, त्यही ठाउँमा गएर हामी फेरि पुनर्निर्माण गर्छौँ भनेदेखि अब ठ्याक्क हामी फिजिकली त्यो स्ट्रक्चर उठाउँछौँ, भ्याउँछौँ, हेर्दा देखिन्छ भनेदेखि अनि भोलि त्यस्तै खालको त्यही मापदण्डको त्यही स्केलको भुइँचालो आउँदाखेरि त्यो भत्किनु भएन, त्यहाँभित्रको मान्छेहरू सुरक्षित हुनु पऱ्यो, हाम्रो सबै प्रोपर्टीहरू सुरक्षित हुनु पऱ्यो, बिल्डिङ ब्याक बेटर होइन भने
यो जुन सिकाइ भएको छ नि हैन, पहिलाको भूकम्पले अब अहिले बनाएको पनि फेरि त्यस्तै भयो भने त कुनै भएन।
त्यो राम्रो भएन, त्यो राम्रो भएन। अब निजी आवास पुनर्निर्माणमा ओनरहरू होइन, घरधनीहरू आफै होइन प्रोएक्टिभ भन्छ नि, अगाडि नै सक्रिय भएर बनाएको केसहरू अहिले 30,000 वरिपरिको निजी आवास चाहिँ त्यसरी निर्माण भयो भन्ने कुरो हामीले प्रतिवेदनहरूमा पाएको छौँ। र हामीसँग सरकारी स्तरमा सम्झौता भएर पुनर्निर्माण भइसकेको घरहरू चाहिँ अहिलेसम्म भइसकेका छैन होइन। अनुदान सम्झौता सकिएर अब अहिले चाहिँ लेआउट घरको हुन्छ नि, लेआउट लाइन दिने भन्छ नि, लाइन लिने दिने। अब सहरी विकासबाट इन्जिनियरहरू खटिनु भएको छ त्यो कामको लागि होइन।
हो।
उहाँहरूको जिल्ला आयोजना कार्यान्वयन एकाइ छ तल, इन्जिनियरहरू लगभग 1300 वरिपरि इन्जिनियरहरू खटिनु भएको छ। हरेक गाविसमा अहिले हाम्रो यो 13-11 जिल्लाको हकमा दुईवटा इन्जिनियर हुनुहुन्छ होइन, एउटा अनि ओभरसियर हुनुहुन्छ, हामी चाहिँ सब इन्जिनियर भन्छौँ, र अर्को सब ओभरसियर जसलाई अहिले आएर एसिस्टेन्ट सब इन्जिनियर भन्छ। अहिले 4जना प्राविधिक हरेक गाविसमा पुगेको अवस्था छ। अनि अनुदान सम्झौता गरिसकेपछि अब लाभग्राहीले कुन खालको कस्तो खालको उहाँले घर बनाउनुहुन्छ त्यो उहाँले यकिन गर्नु पऱ्यो, भूकम्प प्रतिरोधी घर हुनु पऱ्यो।
हजुर।
अनि त्यसपछि त्यो प्राविधिक सेवा उपलब्ध गराएर उहाँहरूले घर बनाउने हो। त्यो चाहिँ अब अहिले बर्खा भएको कारणले हाम्रो धेरैजसो घरहरू ढुङ्गा माटाकै हुन्छ होइन, पानी परेको बेलामा पाउँदाखेरि त्यो बिग्रिन्छ, त्यसलाई फ्रेजाइल हुन्छ नि, रिस्क हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति मनसुन घटेपछि घर निर्माण काम सुरु हुन्छ भन्ने हामीलाई अनुमान, हाम्रो त्यो खालको सोचाइ छ।
अब यो भूकम्प पुनर्निर्माणको कुरापछि अब अलिकति सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतकै डोलीडार छ। यो विभागले गर्ने विभिन्न किसिमका सडक, खानेपानीका योजना होस् अथवा सानातिना सिँचाइका काम पनि गरिरहेछ। यसरी चाहिँ विभिन्न जस्तो अरू विभागले अरू निकायले गर्ने काम पनि डोलीडार मार्फत भइरहेको छ होइन। यसरी सरसर्ती हेर्दा फरकपना अथवा डोलीडारले गर्ने काम चाहिँ भनौँ न अरूभन्दा फरक कस्तो छ त?
अब डोलीडारले गर्ने काम चाहिँ स्थानीय पूर्वाधार विकास नीति लिड पोलिसी भन्छौँ हामी 2061, त्यसले निर्दिष्ट गरेको कामहरू गर्ने हो। र त्यसमा 7वटा सेक्टरहरू छ होइन। ग्रामीण सडक एउटा हो, ग्रामीण यातायात एउटा हो, त्यसै गरेर साना सिँचाइहरू भनेपछि अहिले आएर चाहिँ 10 हेक्टर भनेको छ, पहाडमा 10 हेक्टर र तराईमा 100 हेक्टरभन्दा कम साइजका कमान्ड एरिया भएका सिँचाइका आयोजनाहरू पनि डोलीडारले हेर्ने होइन।
हो।
सडकको हकमा चाहिँ तपाईँ ग्रामीण सडक होइन, ग्रामीण सडक त्यो जिल्ला स्तरीय सडक र गाउँ स्तरीय सडक भन्छ, डिआरसिएन भिआरसिएन भन्छ, त्यस उसको टेरिटोरीभित्र पर्छ, डोलीडार र स्थानीय निकायको टेरिटोरीभित्र पर्छ होइन, उसको कार्यक्षेत्रभित्र पर्छ। त्यसपछि खानेपानीको हकमा चाहिँ 100,000 जनाभन्दा कम लाभग्राही भएका त्यो साइजका खानेपानी र सरसफाइका आयोजनाहरू सबै यसको यो भित्र पर्छ। त्यसबाहेक अरू भवन, आवास, सहरी विकास, त्यसपछि वैकल्पिक ऊर्जा होइन, माइक्रो हाइड्रो, त्यसपछि फोहोर मैला व्यवस्थापन, सामुदायिक पूर्वाधारका संरचनाहरू यी निर्माण गर्ने यी सबै डोलीडारभित्र पर्छ। र त्यो चाहिँ स्पष्ट रूपमा स्थानीय निकायको पूर्वाधार विकास सम्बन्धी नीति 2061 मा लेखिएको छ। र यो अरू लाइन एजेन्सीहरू जस्तै सडक विभागहरूले गर्नुहुन्छ, खानेपानी तथा ढल निकाय विभागले गर्ने, अनि उहाँहरूले सिँचाइ विभागले गर्ने, उहाँहरूले गर्ने भन्दा हाम्रो काम फरक चाहिँ एउटा यो हिसाबले स्थानीय स्तरको कामहरू होइन, आयोजनाहरू जसको साइज सानो छ, अनि यो पनि अन्ततोगत्ता गर्नुपर्ने चाहिँ कसले हो भनेदेखि स्थानीय निकायहरू भनेर गाविस, नगरपालिका, त्यसपछि चाहिँ जिल्ला विकास समितिहरूले गर्नुपर्ने हो।
सिँचाइ विभाग छ।
र उहाँहरूको प्राविधिक क्षमता, कोपिङ भन्छ नि, त्यो एब्जर्प्सन क्यापेसिटी अथवा त्यसलाई ह्यान्डल गर्ने क्यापेसिटी, प्राविधिक, विशेष गरेर प्राविधिक क्षमता आफ्नो चाहिँ जुन चाहिन्छ त्यो हासिल नगरिसकेको अवस्थामा उहाँलाई सपोर्ट गर्नलाई होइन, उहाँहरूको क्यापेसिटीहरू विकास गर्नलाई र उहाँले लाई त्यो आयोजनाहरू सञ्चालन गर्न कुन खालको प्राविधिक सपोर्ट चाहिन्छ त्यो चाहिँ डोल्डारले दिने, प्रदान गर्ने र स्थानीय स्तरमा उहाँहरूले आफै सञ्चालन गर्न नसक्ने तर स्थानीय निकायको क्षेत्रभित्र पर्ने, स्थानीय पूर्वाधार विकास नीति 2061 अनुसार हाम्रो क्षेत्रभित्र पर्ने अलिकति विशेष गरेर कम्प्लेक्स टाइपको प्रोजेक्टहरू चाहिँ सोझै गर्ने, लागू गर्ने, इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने खास गरेर डोलीधारको यो हो भूमिका, काम।
अब चाहे सडक विभाग, सिँचाइ विभाग अथवा डोलीडार जसले गरे पनि जनताले अथवा हामी सबैले चाहेको विकासै हो होइन। देशमा सडकको सङ्ख्या वृद्धि होस्, त्यसको गुणस्तरीयता चाहिँ अझै राम्रो होस्, दिगोपना होस् भन्ने चाहिँ हामी सबैको चाहना हो होइन। र सबै निकायहरूले त्यसैमा चाहिँ लागिरहनु भएको छ र काम अगाडि बढिरहेछ। र अलिकति अब यहाँ आफै प्राविधिक इन्जिनियर पनि हुनुहुन्छ होइन, डोलीडारले गर्ने अब यो साना सिँचाइका कुराहरू, सडक निर्माणका कुराहरू, नियमित मर्मत सम्भारका कुराहरू छन् नि, त्यसमा गुणस्तरीयताको पाटो, दिगोपनाको पाटो चाहिँ के कस्तो छ त? त्यसलाई चाहिँ नियमित रूपमा अथवा राम्रोसँग दिगोपना कायम राख्ने पाटोमा चाहिँ काम कसरी अगाडि बढिरहेछ र त्यसमा चुनौतीहरू पनि पक्कै पनि केही होलान्?
अब विशेष गरेर बहुदलीय व्यवस्था आइसकेपछि गाविस र जीविस अनुदानका रकमहरू 81 बढे होइन, बढे। अनि प्राविधिकको पनि स्थानीय स्तरमा व्यवस्थाहरू हुन थाल्यो र ग्रामीण र जिल्ला स्तरीय सडकहरू निर्माणको काम एकदमै तीव्र रूपमा बढ्यो। र अझ सबै बजेट
जसरी बजेटको भोल्युम पछिल्लो समय बढ्दै गएको छ, काम योजनाहरू पनि बढ्दै गएको छ,
योजना पनि बढ्दै गयो र सडकको चाहिँ एकदमै ठुलो प्रगति भन्नुपर्छ क्वान्टिटी परिमाणको हिसाबले चाहिँ होइन। हामीले खास गरेर हेर्दाखेरि गुणस्तर र परिमाणमा हेर्नुपर्ने हुन्छ। कुनै पनि चिजको उपलब्धि सोझो उपलब्धि होइन, त्यसको
परिमाणमै हेर्ने हो भने त अब डोलीडारको गठन पश्चात नै गाउँ गाउँमा प्रत्येक ओडा ओडामा चाहिँ भनौँ न ग्रामीण सडक, अघि हामीले भन्यौँ भने ग्रामीण सडक पुर्याउन चाहिँ डोलीडारको योगदान त अत्यन्तै महत्त्वपूर्ण देखिएको छ।
छ अहिले हाम्रो डिआरसिएन र भिआरसिएन भन्छ दुईवटा होइन, जिल्ला स्तरीय सडक र गाउँ स्तरीय सडक होइन नेटवर्क, यो चाहिँ दुईवटा जोड्दाखेरि हाम्रो अहिले चाहिँ तत्काल चाहिँ 54,000 किलोमिटरभन्दा बढी छ र यसमध्येमा 1600-1700 धेरै हुँदाखेरि 2000 किलोमिटरभन्दा बढी कालोपत्रे सडक छैन होइन।
त्यो त
त्यसै गरेर ग्राभेल रोड पनि 20-25% एराउन्ड छ होइन। कालोपत्रे सडक र ग्राभेल सडक यी दुईवटा सडक मात्रै के हुन् भनेदेखि सदाबहार सडक हुन्, अल वेदर रोड हुन् होइन। जुन सडकहरू चाहिँ मौसमको मनसुनी टाइममा चाहिँ हिलो हुन्छ होइन, ती सबै सडकको सतह बिग्रिन्छ होइन, पहिरोहरू आउँछ, त्यसले गर्दाखेरि त्यस्तो सडकमा गाडीहरू कुद्दैन, त्यसले गर्दा बर्खायाममा चल्दैन।
वर्षायाममा चाहिँ चल्दैन।
बर्खायाम भनेपछि मुख्य गरेर जेठदेखि भदौसम्म, जेठ असार साउन भदौ 4 महिना चाहिँ चल्दैन, बाँकी 8 महिना चाहिँ चल्छ होइन। अनि त्यो 4 महिना पनि के भने बिग्रिएको बनाउन अर्को 1 महिना लाग्छ होइन, भनेपछि 5 महिनादेखि जति चल्दैन हो।
त्यो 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 लगभग 4-5 महिनाको अवधिमा जनताहरू चाहिँ यातायात सेवाबाट चाहिँ वञ्चितै हुन्छन्।
दुःख वञ्चित हुन्छन्, दुःख पाउनुहुन्छ। अनि अथवा यातायात सञ्चालन गरे पनि के हुन्छ भने त्यसले चाहिँ रिस्क हुन्छ, गाडीको क्षति वेयर एन्ड टेयर भन्छ नि, गाडी पनि क्षति हुने भयो, मान्छेको मानवीय क्षति हुने भयो।
कष्टपूर्ण छ, रिस्क छ। मानवीय।
अहिले हाम्रो जुन छ नि सडक दुर्घटना होइन, सडक दुर्घटना हेर्दाखेरि बढी चाहिँ अहिले ग्रामीण क्षेत्रमा ठुल्ठुला दुर्घटनाहरू भएको सुनिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ के पाउँछु भनेदेखि हामीले परिमाणमा चाहिँ हामीले प्रगति धेरै गऱ्यौँ होइन, गुणस्तरमा हामी पछाडि छौँ। त्यसले गर्दाखेरि विशेष गरेर सडक चाहिँ अझ सडक चाहिँ होइन, सडक चाहिँ हामीले त्यो मात्रामा निर्माण गरौँ जुन मात्रामा हामीले चाहिँ निर्माण गरिसकेपछि त्यसलाई राम्रोसँग सञ्चालन गर्न सक्छौँ, मर्मत सम्भार गर्न सक्छौँ। निर्माण पनि
नियमित मेन्टेनेन्सलाई पनि प्राथमिकता अलि नदिएको हो कि बनायो छोडिदियो जस्तो किसिमको सिस्टमलाई चाहिँ स्थापित हुँदै गएको अवस्था हो कि?
हो हो हाम्रो के छ भनेदेखि योजना पार्ने अब अलिकति पहुँचमा पनि योजनाहरू पर्छ, देख्नुभएकै छ होइन। प्रक्रियामा आएको योजनाहरू थोरै परेका छन्, पहुँचमा धेरै परेका छन्। त्यसले गर्दाखेरि वास्तवमा मान्छेलाई आफूलाई आवश्यक परे भएर माग गरेको योजनाहरू पर्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि उसले योजनाको तर्जुमादेखि लिएर योजना निर्माण कार्यान्वयनदेखि लिएर भोलि सञ्चालन मर्मत सम्भारमा उसले आफूले ओनरसिप पनि लिन्छ होइन, अपनत्व लिन्छ, ऊ त्यत्तिकै सधैँ सहभागी हुन्छ।
हो।
किनभने उसलाई खाँचो छ, तल्लो स्तरबाट माग भएर आएको योजनामा यो हुन्छ भनेदेखि तल्लो स्तरबाट माग भएर आएन, माथि पहुँचको भरमा योजना पर्यो भनेदेखि त्यसलाई त्यो योजनाको निर्माणदेखि नै होइन त्यसको मर्मत सम्भार सञ्चालन र मर्मत सम्भारको कुनै चरण पनि उपभोक्ताहरूको उल्लेख्य सहभागिता हुँदैन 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 हुँदैन, कम हुन्छ।
उनीहरूमा चाहिँ अपनत्व भावना नै कमै, एकदमै कम हुन्छ।
त्यही भएर के गर्नुपर्छ भनेदेखि कुनै पनि योजना निर्माण गर्नुभन्दा पहिले निर्माण गरिसकेपछिको फेजको कुराहरू पनि हामीले राम्रोसँग सोच्नुपर्छ, विचार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यो भनेको यो सञ्चालन कसरी हुन्छ, यो सञ्चालन गर्दाखेरि के के फाइदा हुन्छ, अलिक पछि गएर यसमा के कस्ता खालका चाहिँ मर्मत सम्भारका समस्याहरू देखिन्छन्, त्यो कसले गर्छ, को जिम्मेवारी हुने, त्यस्तो खालको टोटल प्रोजेक्ट साइकल भन्छ। आयोजना चक्रमा गर्नुपर्ने विभिन्न कामहरू, त्यहाँ समावेश हुनुपर्ने विभिन्न व्यक्तिहरू, तिनीहरूको बिचमा यथेष्ट छलफल, तिनीहरूको सहमतिमा अनि हामीले आयोजनाहरूको पहिचान गर्ने अनि कार्यान्वयन गर्ने सञ्चालन गऱ्यौँ भने यो चाहिँ दिगो हुन्छ, होइन भनेदेखि गाह्रो हुन्छ। त्यो भनेको के भने हाम्रो पैसाको बजेटको दुरुपयोग अथवा यसको महत्तम प्रयोग हुँदैन, दुरुपयोग हुने बढी हुन्छ, महत्तम प्रयोग कम हुन्छ।
अब अलिकति प्राविधिक पक्षबाट ध्यान दिनुपर्ने, यसको व्यवस्थापन, मेन्टेनेन्स र नयाँ निर्माणको कुरामा चाहिँ के सुझाव दिन चाहनुहुन्छ? जस्तो अब 75वटा जिल्लामा हाम्रो डिटिओ अफिस पनि छ होइन, डोलडार अन्तर्गत। प्राविधिक पक्षबाट चाहिँ के के कुरामा, चाहे उपभोक्ता समितिबाट पनि काम भइरहेको हुन्छन्, ठेक्का प्रणालीबाट पनि भइरहेको हुन्छ होइन, त्यसमा त अब डिटिओ अफिसबाट त अनुगमन मूल्याङ्कन गर्ने, हेरिदिने, त्यसको स्टेमेट गर्ने काम हुन्छ नि, त्यसमा अलिकति सरको तर्फबाट सुझाव के छ?
ठ्याक्कै यति सोझै देखिने चाहिँ अहिले आएर के हो भनेदेखि तपाईँ हाम्रो विभागको स्थापना भएको 2054-55 सालमा हो होइन।
हो।
त्यतिखेरको दरबन्दीमा अहिले विभाग र जिल्ला प्राविधिक कार्यालयहरू चलिरहेको छ र त्यतिखेर बजेट र योजनाको एउटा साइज थियो, सानो साइज थियो। अहिले बढेर अब 77-78 अरबसम्मको पुगिसक्यो होइन।
हो।
त्यतिखेर 2-4 अरबको अहिले त्यतिसम्म पुगिसक्यो। हुनसक्छ त्यही चिजलाई अहिले लागत बढी लाग्छ, त्यसले गर्दाखेरि बढ्या हो, एउटा तर्क त्यहाँ पनि छ, तर पुरै त्यो चाहिँ होइन होइन। त्यसले गर्दाखेरि आयोजनाहरूको सङ्ख्या बढेको छ अनि बजेट बढेको छ, तर त्यसलाई गर्ने योजनाहरू चाहिँ के भने सर्वे गर्ने, डिजाइन गर्ने अनि त्यसपछि कार्यान्वयन गर्ने, सञ्चालन गर्ने जुन तल्लो तहको माथिल्लो तहको हामी प्राविधिकहरू छौँ नि, त्यसको सङ्ख्या चाहिँ अहिलेसम्म बढेको छैन, न्यून छ, न्यून छ।
जनशक्ति न्यून नै छ,
एक नम्बर सोझै हेर्दाखेरि देखिएको कुरो भनेको हामीसँग प्राविधिक जनशक्तिको कमी कमी बढ त्यो एज पर समयको माग अनुसार, हाम्रो बजेट अनुसार, हाम्रो कार्यक्रम अनुसार, प्रोजेक्टको आकार अनुसार चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ एउटा सर्टेन उद्देश्य प्राप्तिको लागि एउटा गुणस्तर र एउटा परिमाणमा त्यो हासिल भएको हुनुपर्छ।
जनशक्ति बढाउनु पर्यो, कमी र त्यसलाई बढावा दिनु पर्यो, एउटा प्राथमिकता त्यो रह्यो।
त्यो प्राप्ति गर्ने भनेको स्रोत साधनको कुरा गर्दाखेरि चारवटा म 4R भन्छु, चारवटा होइन, हामी 4M भन्छु, म्यान, मनी, मटेरियल र मेसेज भनेर इन्फर्मेसन अथवा डकुमेन्ट्स भन्छ होइन। यसमा चाहिँ म्यान भन्दाखेरि हामी प्राविधिक जनशक्ति होइन, प्राविधिक जनशक्ति, म्यान भन्दा ह्युम्यान भनौँ, फेरि जेन्डर फ्रेन्डली नहोला। त्यसले गर्दा प्राविधिक जनशक्ति कम छ अनि बजेट पैसा यतिको ठिक छ होइन, ठिक छ। र अर्को के भनेदेखि हामीले जति पनि पुँजीगत बजेटहरू हाम्रो जान्छ नि विभिन्न निकायमा, विशेष स्थानीय निकायमा, पुँजीगत बजेट त हामीले राम्रोसँग खर्च गर्न सकेको स्थिति छैन नि होइन। हामीले वर्षमा चाहिँ 60-65% भन्दा बढी पुँजीगत बजेट खर्च गरेको सकेको छैन भनेपछि हामीसँग के भने बजेट कम भयो, बजेट कम भयो हामी भनिरहेछौँ नि, यो किन भन्छौँ हामी, के भयो होइन? किनभने हामीले बाँकी 35% पैसा खर्च गरेका खै, र जहाँ बजेट कम भयो नि, जहाँ अभाव देखियो, काम सकियो, अब काम अरू बाँकी छ तर पैसा छैन, त्यो 35% सार्न सक्नु पर्यो, हो कि होइन?
हो।
प्रगतिशील कि साँच्चै नै विकासमा फड्को मार्ने भनेदेखि पैसा फ्रिज गराउनु भएन एक नम्बर होइन। जहाँ काम सकिया छ र बजेट नभएर बसिरहेको छ नि, त्यहाँ बजेट पठाउन सक्नु पर्यो। जनशक्तिको राम्रोसँग व्यवस्थापन गर्नु पर्यो होइन। अनि त्यसपछि जनशक्तिहरूलाई अलिकति के अरे एउटा हुन्छ नि गुण र दोषको आधारमा उनीहरूलाई के भनेदेखि राम्रो गर्नेलाई होइन पुरस्कारको व्यवस्था, केही न केही मोटिभेसनका कुराहरू, उत्प्रेरणाका कुराहरू जगाउनु पर्यो।
नराम्रो गर्न त्यही खाले काउन्सिलिङ गर्ने, सम्झाउने, बुझाउने र त्यो पटक पटक दोहोरिन्छ र त्यसले गम्भीर असर गरेको छ भने कारवाही पनि गर्ने सिस्टम चाहिँ बसाल्नु पर्यो, होइन? त्यसले गर्दा अब खास गरेर हामीले के भनेदेखि यो ओभरअलमा सिङ्गो एउटा आइटम हेरेर हुँदैन। कुनै पनि चिज प्राप्तिको लागि चाहिँ टोटालिटीमा त्यसमा 15-20वटा एक्टिभिटी हुनुपर्छ। हरेक एक्टिभिटीमा राम्रो गऱ्यौँ भने मात्रै त्यो निस्किने प्रडक्ट उत्पादन सही निस्किन्छ।
हजुर, हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा र धेरै जानकारी उपलब्ध गराइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ यहाँलाई।
मलाई पनि स्टुडियोमा आएर अब यसरी दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक गणेश राज ओस्तीसँग कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।